नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीद्वारा बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा। बागमती प्रदेशका 13वटै जिल्लाहरूमा सम्पूर्ण खोप प्राप्त गरिसकेको जानकारी। जातीय संकीर्णताले समाज र देश परिवर्तन हुन नसक्ने सभापति देउवाको भनाई। सबै नागरिकलाई समान व्यवहार प्राप्त हुनुपर्नेमा जोड। भूमिहीनलाई जग्गाको मालिक बनाउन नसक्दा खरबौंको राजस्व गुमाउनु परेको प्रति गम्भीर हुन सरकारलाई सहकारी मन्त्री थापाको ध्यान आकर्षण। उचित व्यवस्थापन हुने गरी विधेयक ल्याउन आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्पले मेक्सिकोसँग व्यापार सम्झौताको समयसीमा बढाए। घोषणा गरिएको कर वृद्धि स्थगित गरी सम्झौतामा पुग्न 90 दिन लाग्ने। र साथै प्रदेशमा युवाहरूका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने खेलकुद मन्त्रीद्वारा जानकारी। गत आर्थिक वर्षमा भन्दा यो वर्ष वित्तीय प्रगति हासिल गरेको उल्लेख। अब समाचार विस्तारमा। बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको छ। भक्तपुरमा शुक्रबार एक कार्यक्रमको आयोजना गरी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र लगाउनुपर्ने सम्पूर्ण खोपहरू प्राप्त गरेको सुनिश्चित गरिसकेको बताएका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय खोप समन्वय समितिबाट बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण समेत भइसकेकाले बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरेका छन्।
2082 असार 30 गतेसम्ममा बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र पाउनुपर्ने सम्पूर्ण खोपहरू प्राप्त गरेको सुनिश्चित गरी राष्ट्रिय खोप समन्वय समितिबाट बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण समेत भइसकेकाले बागमती प्रदेशलाई आज मिति 2082 श्रावण 16 गते शुक्रबारका दिन पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्दछु।
2082 असार 30 गतेसम्ममा बागमती प्रदेशका 13वटै जिल्लाहरूले 16 महिनादेखि 23 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र लगाउनुपर्ने सम्पूर्ण खोपहरू लगाएका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा समावेशी लोकतन्त्र रहेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले नेपालको संविधानले महिला, आदिवासी, जनजाति, दलित सबैलाई जोडेको उल्लेख गरेका छन्। समावेशी संविधानका बावजुद कुनै पनि पार्टीको बहुमत नआउने अवस्था रहेको बताएका छन्। उनले कुनै न कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने स्थिति संविधानले निर्माण गरेको बताएका छन्।
दाजुभाइ दिदीबहिनीहरू, हिमाल पहाडका आदिवासी थारू जनजाति पहाडमा त्यस्तै मगर गुरुङ र चाहिँ शेर्पा दाजुभाइहरू हुनुहुन्छ एकातिर भनेदेखिलाई अर्कोतिर मधेसमा पनि धेरै जातिहरू हुनुहुन्छ। यो सबै सम्पूर्ण जात जातिको देश र चाहिँ यो एकताबद्ध भएर अगाडि बढिरहेको छ। यसमा चाहिँ नि।
यसैबीच सभापति देउवाले जातीय संकीर्णताले समाज र देश परिवर्तन गर्न नसक्ने बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले स्वस्थ रहनका लागि एक छाक कोदोको परिकार खान आग्रह गरेका छन्। राष्ट्रिय कोदो दिवसको अवसरमा भक्तपुरको चाकुनारायणमा आयोजित कोदो रोपाई कार्यक्रमलाई सम्बोधन गर्दै कृषि मन्त्री अधिकारीले स्वस्थ रहनका लागि कोदोको परिकार खानुपर्ने बताएका हुन्। हरेक नेपालीहरूमा दिनमा एक छाक कोदोको परिकार खाने हो भने स्वस्थ रहने बताएका छन्। कोदोको खानेकुराहरूले अहिलेलाई मात्रै फाइदा नभई भावी सन्ततिका लागि पनि स्वस्थ राख्न फाइदा पुग्ने बताएका छन्। मकै, धान, गहुँ सरह नै कोदो पनि महत्त्वपूर्ण बाली रहेको बताएका छन्।
चाहन्छु भने साँच्चै हो, हामी स्वस्थ रहने हो भने हामीले एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ। भावी हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मन्छन्, रोग भित्र्याउने काम हुन्छ। त्यस कारणले गर्दा हामीले यो आज कोदो दिवस मनाउनका लागि 15 गते र 16 गते भएर हाम्रो साथीहरूसँग धेरै छलफल चलेको थियो।
मन्त्री अधिकारीले कृषिमा काम गर्ने हो भने कोदो रोपेर उत्पादन बढाई बढी फाइदा लिनुपर्ने बताएका छन्। गत जेठको 15 गते रातिबाट नेपालमा पूर्वबाट मनसुन भित्रिएपछि ठाउँ ठाउँमा भीषण वर्षा भएको छ। तर अहिलेसम्म पनि देशका ठूला नदीहरूमा बाढीले खतराको तह पार गर्न भने सकेको छैन। मध्य प्रदेशमा सतह दरमा करिब 50% सम्म वर्षा भइसक्नुपर्ने हो, तर हालसम्म 20 देखि 25% मात्रै वर्षा भएको छ। अब पनि वर्षा हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। एक रिपोर्ट। नेपालमा मनसुन सुरु भएको करिब 1.5 महिना बितिसकेको छ। गत जेठको 15 गते रातिबाट नेपालमा पूर्वबाट मनसुन भित्रिएको थियो। ठाउँ ठाउँमा भीषण वर्षा भएको छ। 500 बढी विपदका घटना पनि भएका छन्। जनधनको क्षति पनि ठूलो भएको छ। तर देशभरका कुनै पनि ठूला नदीमा बाढीले खतराको तह पार नगरेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका प्रमुख विनोद पराजुलीले बताएका छन्। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको थियो। तर अहिलेसम्म पनि देशका ठूला नदीहरूमा बाढीले खतराको तह पार गर्न भने सकेको छैन। आगामी 3 दिन पनि कुनै प्रमुख नदीहरूमा सतहको तहभन्दा बढी बाढी नजाने उनको भनाइ छ। पछिल्लो 1.5 महिना मध्य प्रदेशमा सरदरमा करिब 50% सम्म वर्षा भइसक्नु पर्नेमा हालसम्म 20 देखि 25% वर्षा मात्रै भएको बताएका छन्।
रसुवाको अवस्था अहिले त सामान्य नै छ। गत राति एक मध्यम किसिमको बाढी त्यहाँ आएको देखिन्छ। करिब रातको 1 बजे हामीहरूको रसुवागढी टिमुरे स्थित केन्द्रले करिब 1 मिटरको बाढी, ठुलो बाढी चाहिँ त्यहाँ अवलोकन गरेको छ। बाढी आउनु अगाडिको जलसतह करिब 3 मिटरको आसपास रहेको र बाढी चाहिँ 4 मिटर आसपाससम्म मात्रै पुगेको। तर अब त्यसलाई पनि ठुलो बाढीको रूपमा जुन लिएको छ, यसको पछाडि चाहिँ खास गरी पछिल्लो जुन 8 जुलाईको जुन बाढी छ, भोटेकोशी बाढी, हिमताल विस्फोट पछिको, त्यसले गर्दाखेरि नदीको सतहमा थुप्रिएर रहेको जुन ग्यानहरू छ त्यसले गर्दाखेरि यो सानो बाढी भए पनि यसले चाहिँ नि अलिकति ठुलो बाढीको रूप लिएको जस्तो देखिन्छ।
जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरे अनुसार बाढी सानो भए पनि अघिल्लो बाढीबाट बाँकी रहेका ग्रेगानका कारण केही ठूलो देखिएको र केही नोक्सान गर्ने भएकाले पनि नदी छेउमा सतर्कता अपनाउन आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले देशभरका मुक्त कमैयाको पुनर्स्थापना गर्ने गरी भूमि विधेयक ल्याउन माग राखेका छन्। शुक्रबार प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि विधेयकमाथिको छलफलमा बोल्दै उनले लामो समयदेखि मुक्त कमैयाहरू पुनर्स्थापनाको लागि पर्खिरहेको उल्लेख गरेका छन्। उनीहरूको उचित व्यवस्थापन गर्न सरकार गम्भीर हुन जरुरी रहेको पनि बताएका छन्। सहकारी मन्त्री थापाले भूमिहीनलाई जग्गा उपलब्ध गराउनु पूर्व कृषि योग्य भूमिलाई संरक्षित भूमि बनाउनका लागि स्पष्ट कानूनी व्यवस्था हुनुपर्ने समेत बताएका छन्। उनले भूमिहीनलाई जग्गाको मालिक बनाउन नसक्दा सरकारले खरबौंको राजस्व समेत गुमाउनु परेको प्रति गम्भीर हुन आग्रह गरेका छन्।
किन्न पनि अनुमति दिने अनि त्यसलाई बेच्ने खालको चाहिँ अथवा उनलाई चाहिँ अगाडि बढ्ने खालको चाहिँ वातावरण नबनाइदिने हो भने अनि कसरी चाहिँ हाम्रा कानुनले चाहिँ उहाँहरूलाई या त सुरुमा यो अब पहिलो कुरो त कृषिलाई संरक्षित भूमिको रूपमा चाहिँ कसरी हामीले चाहिँ व्यवस्थित गर्ने, पहिला संरक्षित के अरे क्षेत्रको रूपमा कृषि नै हो हाम्रो मेन, त्यस कारण त्यहाँतिर हामीले ध्यान दिनु पर्यो। त्यसपछि हामीले खण्डीकरण गर्ने अथवा चाहिँ हामीले प्लटिङ गर्ने यदि अनुमति दिने हो भने उहाँहरूलाई चाहिँ प्लटिङ गर्ने के का लागि हो त, बेच्नकै लागि त होला नि, किन चाहिँ प्लटिङ गरेर राख्छ मान्छेले?
उनले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापन हुने गरी विधेयक आउनुपर्नेमा जोड दिएका छन्। वागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले संघीयतापछि स्वास्थ्य क्षेत्र धेरै सुधार भएको बताएका छन्। शुक्रबार भक्तपुरमा वागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा कार्यक्रममा बोल्दै उनले जनताको इच्छा आकांक्षा अनुसार पूरा कामहरू हुन नसकेपछि शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा धेरै काम भएको दावी गरेका छन्। उनले स्वास्थ्य क्षेत्रमा डिजिटल माध्यमबाट पनि रोगको उपचार गर्न सकिन्छ भन्ने कुरा आफूहरूले प्रमाणित गरिसकेको बताएका छन्।
स्वास्थ्य क्षेत्रमा डिजिटल किसिमबाट पनि रोगको उपचार गर्न सक्छ भन्ने हामीले प्रमाणित गर्छौँ। सङ्घीयता आइसकेपछि र यो निवारण गर्नको लागि हामी स्वास्थ्य मन्त्रालय, अरू अरू मन्त्रालय पनि, चाहे इन्फ्रास्ट्रक्चर डेभलपको लागि होस्, चाहे अरूको लागि होस्, चाहे कृषि क्षेत्र होस्, चाहे अरू क्षेत्रमा, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि अगाडि बढेको छ। सङ्घीयता आइसकेपछि यो वागमती प्रदेश सरकारले गरेका कामहरू धेरै छन् र जनताको जुन आकांक्षा इच्छा अनुसार नहोला, तर पूर्ण रूपमा हामीले अगाडि बढाएका छौँ।
मुख्यमन्त्री लामाले स्वस्थ भएर मात्रै सबै काम गर्न सकिने बताएका छन्। नेपालको मुख्य व्यापारिक नाका पर्सा जिल्लामा पुराना उद्योगको लगत कट्टा कटाउने गराउने भन्दा नयाँ उद्योग दर्ता गराउनेको संख्या बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। राष्ट्रिय अर्थतन्त्रमा क्रमिक सुधार हुँदै देशमा उद्योग व्यापारको वातावरण निर्माण भएपछि पर्सामा नयाँ उद्योग दर्ता गराउनेको संख्या ह्वात्तै बढेको छ। एक रिपोर्ट। नेपालको मुख्य व्यापारिक नाका पर्सा जिल्लामा पुराना उद्योगको लगत कट्टा गराउने भन्दा नयाँ उद्योग दर्ता गराउनेको संख्या ह्वात्तै बढ्दै गएको छ। देशको अर्थतन्त्रमा सुधार भई व्यापारको वातावरण निर्माण हुँदै गएपछि जिल्लामा नयाँ उद्योग दर्ता गराउनेको संख्या 22% बढेको हो। लगत कट्टा गराउनेको संख्या 13% बढेको छ। पहिले कोरोना महामारी र त्यसपछि आएको आर्थिक मन्दीले थला परेको राष्ट्रिय अर्थतन्त्रमा क्रमिक सुधार हुँदै देशमा उद्योग व्यापारको वातावरण निर्माण भएपछि पर्सामा नयाँ उद्योग दर्ता गराउनेको संख्या बढेको छ। आर्थिक वर्ष 2080-81 को तुलनामा आर्थिक वर्ष 80-82मा नयाँ उद्योग दर्ताको संख्या 22% वृद्धि भएको छ। घरेलु तथा साना उद्योग कार्यालय पर्साले उपलब्ध गराएको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा उद्योगतर्फ 897 वटा र वाणिज्यतर्फ 515 वटा गरी 1412 वटा नयाँ उद्योग दर्ता भएको तुलनामा गत आर्थिक वर्षमा उद्योगतर्फ 963 वटा र वाणिज्यतर्फ 758 वटा नयाँ उद्योग दर्ता भएका छन्। समीक्षा अवधिको तुलनामा गत आर्थिक वर्षमा 21.88% बढी अर्थात् 309 वटा उद्योग बढी दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय पर्साका प्रमुख पवन पञ्जियारले जानकारी दिएका छन्। पर्सामा नयाँ उद्योग दर्ता गराउने क्रम संख्या बढेसँगै दर्ता गरेको उद्योगको नवीकरण गराउनेको संख्यामा समेत 37% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षमा 2192 वटा उद्योगले नवीकरण गराएको तुलनामा गत आर्थिक वर्षमा नवीकरण गराउनेको संख्या 2990 पुगेको प्रमुख पञ्जियारले बताएका छन्।
नयाँ उद्योग दर्ताको सङ्ख्या 897 थियो र वाणिज्य फर्मको दर्ता चाहिँ 515 गरेर जम्मा उद्योग र वाणिज्य मिलाएर हामीले 1412, 1412वटा दर्ता गरेका थियौँ। त्यस्तै 80-81मा नवीकरण 2192वटा भएको थियो भनेदेखि उद्योग खारेजी 413वटा लगायत प्रतिनिधि पुँजी वृद्धि नामसारी गरेर चाहिँ हामीले यो सबै गर्दा यो कार्यालयले समग्रमा 1,03,82,050 रुपियाँ राजस्व उठाएको देखिन्छ गत आर्थिक वर्ष 80-81मा।
नयाँ उद्योग दर्ता र नवीकरण गराउनेको संख्या वृद्धि देखिए पनि पुराना उद्योगको लगत कट्टा गराउनेको संख्या समेत उच्च रहेको प्रमुख पञ्जियारले जानकारी दिए। उनका अनुसार अघिल्लो आर्थिक वर्षमा लगत कट्टा गराउने उद्योगको संख्या 413 रहेको तुलनामा गत आर्थिक वर्षमा उक्त संख्या 465 पुगेको छ। समीक्षा अवधिको तुलनामा लगत कट्टा गराउनेको संख्या 13% बढेको कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा दर्ता भएको उद्योगले 13,941 जना महिला र पुरुषलाई रोजगारी प्रदान गरेका तुलनामा गत आर्थिक वर्षमा दर्ता भएका उद्योगले 2898 जना महिला र पुरुषलाई रोजगारी प्रदान गरेको छ। संयुक्त राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापा संयुक्त राष्ट्रसंघको एउटा प्रमुख अङ्ग आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा निर्वाचित भएका छन्। इकोसकको अध्यक्षतामा नेपाल निर्वाचित भएको पहिलो पटक हो। बिहिबार इकोसको अध्यक्षता सम्हाल्दै राजदूत थापाले यो नेपालका लागि ऐतिहासिक क्षण भएको बताएका छन्। नेपाल संयुक्त राष्ट्रसंघको सदस्य भएको 70 वर्षको अवधिमा मुलुकले बहुपक्षीयताप्रति देखाएको दृढ प्रतिबद्धतालाई यो निर्वाचनले प्रतिबिम्बित गरेको थापाले बताएका छन्। यसअघि यो पदमा राष्ट्रसंघका लागि क्यानाडाका स्थायी प्रतिनिधि बब्बे रहेका थिए भने समारोहमा इकोसका निवर्तमान अध्यक्ष रेले थापालाई अध्यक्ष पद हस्तान्तरण गरेका छन्। आर्थिक तथा सामाजिक परिषद संयुक्त राष्ट्रसंघका 6वटा मुख्य अङ्गमध्ये एक हो। यसले अन्तर्राष्ट्रिय आर्थिक तथा सामाजिक विषयमा सहकार्य र विकासका क्षेत्रमा काम गर्ने गर्दछ। यसमा 54 सदस्य राष्ट्रहरू सदस्य हुन्छन्, जसलाई महासभाले 3 वर्षका लागि क्षेत्रीय आधारमा निर्वाचित गरेको छ। इकोसले विकासदेखि मानव अधिकारसम्म काम गर्ने संयुक्त राष्ट्रसंघका विशेष एजेन्सीहरू, आयोगहरू र निकायहरूको कामलाई समन्वय गर्छ। यो स्थापना भएको 80 वर्ष पूरा भइसकेको छ। भन्सार जाँच पास भएका वस्तुको पुनः जाँच तथा अनुसन्धानका लागि भन्सार विभागले कार्यविधि जारी गरेको छ। भन्सार ऐनले गरेको व्यवस्था अनुसार एकपटक जाँच पास भएको वस्तु नियन्त्रणमा लिई पुनः जाँच तथा अनुसन्धान गर्ने कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन भन्सार विभागले कार्यविधि बनाएको हो। कार्यविधि अनुसार अब एकपटक जाँच पास भएको वस्तु भन्सार अधिकृतले नियन्त्रणमा लिई पुनः जाँच तथा अनुसन्धान गर्न सक्नेछ। कार्यविधि अनुसार प्रतिबन्धित वस्तु घोषणा गरेको, वस्तु नै घोषणा नगरेको, न्यून बीजकीकरण गरेको, अधिक बीजीकरण गरेको भनी विभागमा प्राप्त हुन आएको सूचनालाई महानिर्देशकले व्यवस्थित र गोप्य रूपमा अभिलेखबद्ध गरी राख्न लगाउन सक्नेछन्। वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्दा भन्सार अधिकारीले प्रक्रिया भने पुर्याउनु पर्ने हुन्छ। जाँच पास भएको वस्तुको पुनः जाँच तथा अनुसन्धान गर्दा सम्बन्धित व्यक्ति वा निकायबाट थप जानकारी, तथ्याङ्क वा कागजात मात्र गरी विश्लेषण गर्नुपर्ने हुन्छ। भन्सार अधिकारीले पुनः जाँचपछि प्रतिवेदन पेश गर्नुपर्ने कार्यविधिले उल्लेख गरेको छ। जाँच पास भएको वस्तुको पुनः जाँच तथा अनुसन्धान सम्पन्न भएपछि प्रतिवेदन पेश गरेपछि जाँच पास भएको वस्तुको पुनः जाँच तथा अनुसन्धानको प्रतिवेदन प्राप्त भएपछि महानिर्देशकले ऐन अनुसार भन्सार अधिकृतलाई भए सरहको अधिकार प्रयोग गरी प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिन सक्ने कार्यविधिमा व्यवस्था गरिएको छ। पुनः जाँचका लागि भन्सार अधिकारीले सहयोग माग गर्न सक्ने समेत कार्यविधिले प्रष्ट पारेको छ। वागमती प्रदेश सरकार अन्तर्गतको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले 2 अर्ब 50 करोड 64 लाख 66 हजार रुपैयाँ बराबरको कुल बजेटमध्ये 67.29% कार्यान्वयन गरेको बताएको छ। यस वर्ष कृषि तथा पशुपक्षी क्षेत्रमा धेरै संरचनागत सुधार, किसान लक्षित कार्यक्रम र रोग नियन्त्रण अभियान प्रभावकारी रूपमा सञ्चालन गरिएको मन्त्रालयले उल्लेख गरेको छ। प्रदेशको कृषि विकास सम्बन्धमा तयार पारिएको विधेयक 2080 वागमती प्रदेश सभाबाट पारित भइसकेको र हाल प्रमाणीकरणको अन्तिम चरणमा रहेको जानकारी गराएको छ। समुदायमा आधारित खेती प्रणाली मार्फत ओडालाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने लक्ष्यसहित हरेक ओडामा 40 लाख रुपैयाँ बराबरको साझेदारी सहयोग उपलब्ध गराएको जानकारी दिएको छ।
क्षेत्रमा यो कार्यक्रममा चाहिँ 50 देखि 100 जना किसान चाहिँ सहभागी बन्न पाउँछ। एउटा कार्यक्रम यो छ। र दोस्रो कृषि सहुलियतपूर्ण कर्जा ब्याज अनुदान कर्जा छ। यो चाहिँ 6% ब्याज हाम्रो अनुदानमा जान्छ, कृषि कर्जा अनुदानमा, र बाँकी ब्याङ्कको बेस रेटको आधारमा घट्ने क्रममा चाहिँ 1.5% सम्मको चाहिँ कृषि विकास र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण प्रवाह हुने गरी हामीले 5 लाखदेखि 1 करोडसम्म ऋण चाहिँ दिन सक्ने गरी सहुलियत कर्जा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
कृषि क्षेत्रमा लगानी प्रवर्धनका लागि 10 करोड रुपैयाँको ऊर्जा सुरक्षण कोष, 5 करोडको सहुलियतपूर्ण ब्याज अनुदान, स्मार्ट कृषि फार्म र स्मार्ट पशुपक्षी फार्म स्थापना, आधुनिक वैद्यशाला निर्माण र जैविक मल कारखानाको निरन्तरता जस्ता कार्यक्रम अगाडि सारिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोमाथि कर लगाउने समय सीमा 90 दिन थप गरेका छन्। डोनाल्ड ट्रम्पले ट्रुथ सोसलमा लेख्दै मेक्सिकन राष्ट्रपति क्लाउडिया सेनबाउसँग टेलिफोन वार्ता भएको जानकारी दिएका छन्। उनले 90 दिनभित्र व्यापार सम्झौतामा पुग्ने सहमति भएको जानकारी गराएका छन्। डोनाल्ड ट्रम्पले दुई देशहरूबीच सम्झौता नभएसम्म फेन्टालिनमा 25%, कारहरूमा 25% र स्टिल, आल्मुनियम र तामामा 50% भन्सार पहिले जस्तै जारी रहने बताएका छन्। अमेरिका र मेक्सिको बीच व्यापार समस्याको तत्काल समाधान गर्ने सम्बन्धमा पनि वार्तामा सहमति भएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा गरेपछि मेक्सिकन राष्ट्रपति क्लाउडिया सेनबाउमले पनि पोस्ट गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पसँग धेरै राम्रो कुराकानी भएको बताएकी छन्। अब घोषणा गरिएको कर वृद्धि स्थगित गरेर वार्ताको आधारमा सम्झौतामा पुग्न 90 दिन लाग्ने बताएकी छन्। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्रालयले चालु आर्थिक वर्षमा साथै प्रदेशमा युवाहरूका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने भएको छ। शुक्रबार मन्त्रालयमा भएको आफूले एक वर्षमा गरेका कामहरू र आगामी रणनीतिबारे जानकारी दिन पत्रकार सम्मेलन गर्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले भक्तपुर जिल्लामा 50,000 सिट क्षमता भएको फुटबल रंगशाला निर्माणको कार्य अगाडि बढाएको जानकारी दिएका हुन्। अन्तर्राष्ट्रिय भलिबल कभर हल निर्माणका लागि काठमाडौँ उपत्यकाभित्र जग्गा प्राप्तिको काम भइरहेको पनि बताएका छन्। सरकारले दोलखा, मुस्ताङ, जुम्ला र सोलुखुम्बुमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माण कार्य अगाडि बढाएको पनि बताएका छन्। मन्त्री चौधरीले नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको कार्यविधि 2082 को मस्यौदा तयारी भएको पनि बताएका छन्।
एजेन्सीको नियमावली तर्जुको क्रममा रहेको र ओएम सर्वेको प्रक्रिया अगाडि बढी यसको प्राथमिक संरचना निकट भविष्यमा स्थापना विषय पनि जानकारी गराउन चाहन्छु। हामीसँग एउटा एन्टी डोपिङ छ र एन्टी डोपिङ विषयमा तपाईँहरू पत्रकार सबैलाई थाहा छ। हाम्रा खेलाडीहरू पढिसकेको छ र हामीसँग एन्टी डोपिङ अहिले सोचे अनुसारको हामी अफिस बनाउन सकेका थिएनौँ, दरबन्दी मिलाउन सकेका थिएनौँ। अब त्यसको ओएम सर्वे हामी नजिक नजिक पुगेर अगाडि बढी।
यसैबीच मन्त्री चौधरीका अनुसार गत आर्थिक वर्षमा मन्त्रालयको पुँजीगततर्फ 51,88,35,000 रुपैयाँ विनियोजन बजेटमध्ये 38,60,98,000 रुपैयाँ खर्च भएको छ। मन्त्रालयले गत आर्थिक वर्षमा 74.42% वित्तीय प्रगति हासिल गरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीद्वारा वागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा। वागमती प्रदेशका 13वटै जिल्लाहरूमा सम्पूर्ण खोप प्राप्त गरिसकेको जानकारी। जातीय संकीर्णताले समाज र देश परिवर्तन हुन नसक्ने सभापति देउवाको भनाई। सबै नागरिकलाई समान व्यवहार प्राप्त हुनुपर्नेमा जोड। भूमिहीनलाई जग्गाको मालिक बनाउन नसक्दा खरबौंको राजस्व गुमाउनु परेको प्रति गम्भीर हुन सरकारलाई सहकारी मन्त्री थापाको ध्यान आकर्षण। उचित व्यवस्थापन हुने गरी विधेयक ल्याउन आग्रह।
अमेरिकी राष्ट्रपति ट्रम्पले मेक्सिकोसँग व्यापार सम्झौताको समयसीमा बढाए। घोषणा गरिएको कर वृद्धि स्थगित गरी सम्झौतामा पुग्न 90 दिन लाग्ने। र साथै प्रदेशमा युवाहरूका लागि सिप मेला र विकास तालिम सञ्चालन गर्ने खेलकुद मन्त्रीद्वारा जानकारी। गत आर्थिक वर्षमा भन्दा यो वर्ष वित्तीय प्रगति हासिल गरेको उल्लेख। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।